ओम शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा विश्व सेवादारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 14 गते सोमबार, तदनुसार 27 मे 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यादमा रहेर भोजन बनायौ भने भोजन गर्नेको हृदय शुद्ध हुन्छ। तिमी ब्राह्मणहरूको भोजन धेरै शुद्ध हुनुपर्छ। प्रश्न, सतयुगमा तिम्रो द्वारमा कहिल्यै काल आउँदैन, किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि सङ्गममा तिमी बच्चाहरूले बाबाद्वारा जीवन छँदै मर्न सिकेका छौ। जो अहिले जीवन छँदै मर्छन् उनीहरूको द्वारमा कहिल्यै काल आउन सक्दैन। तिमी यहाँ आएका छौ मर्न सिक्न। सतयुग हो अमरलोक, त्यहाँ कालले कसैलाई खाँदैन। रावण राज्य हो मृत्युलोक, त्यसैले यहाँ सबैको अकालमा मृत्यु भइरहन्छ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, बन्धन मुक्त बन्न वा आफ्नो उन्नति गर्नको लागि बुद्धिलाई ज्ञानले सदा भरपूर राख्नु छ। मास्टर ज्ञान सागर बनेर सुदर्शन चक्रधारी भएर यादमा बस्नु छ। नम्बर 2, निद्राजीत बनेर याद र सेवाको बल जम्मा गर्नु छ। कमाइमा कहिल्यै अल्छी गर्नु हुँदैन, उङ्नु हुँदैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। विश्वमा ईश्वरीय परिवारको स्नेहको बीज रोप्ने विश्व सेवादारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, तिमी विश्व सेवादारी बच्चाहरूले विश्वमा ईश्वरीय परिवारको स्नेहको बीज रोपिरहेका छौ। चाहे कोही नास्तिक होस् वा आस्तिक, सबैलाई अलौकिक वा ईश्वरीय स्नेहको निस्वार्थ स्नेहको अनुभूति गराउनु नै बीज रोप्नु हो। यो बीजले सहयोगी बन्ने वृक्ष स्वतः नै पैदा गर्छ र समयमा सहजयोगी बन्ने फल देखाउनेछ। केवल कुनै फल छिट्टै निस्कन्छ भने कुनै फल समय भएपछि निस्कन्छ। स्लोगन, भाग्य विधाता बाबालाई जान्नु, चिन्नु र उहाँको डाइरेक्ट बच्चा बन्नु यो सबैभन्दा ठुलो भाग्य हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म विश्व सेवादारी हुँ, म विश्व सेवादारी हुँ। ओम शान्ति।